प्रियङ्का कार्की मेरो छोरी भन्ने।
एउटा बोलाइहाल्नु पर्यो त।
मेरो आमाले पनि मलाई नै त्यसरी नै भगाउनु भएको थियो। 1-2 वर्ष अझै म सङ्घर्ष गरेर हजुरलाई जुन अरूले भनिरहेको छ त्यसमा चाहिँ म प्राउड गर्ने एउटा ठाउँ चाहिँ दिन्छु।
एउटा सपोर्टिङ चाहिँ हुने व्यक्ति चाहिँ एकदम जरुरी छ, जुन चाहिँ आमा थियो, आमाको रोलबाट होइन।
रोएर यहाँ आँखा सुनिरहेको छ नि त, त्यही भएर लाज लाग्यो।
अन्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै थियो, यो कथा हामी सबैको हो, किनकि सङ्घर्ष हामीले पनि गरेको छौँ, तपाईँहरूले पनि गर्नुभएको छ। अझ राष्ट्रिय खेलाडी वुमेन्स फुटबल टिमसँग म धेरै नजिक छु। ती बहिनीहरूको आफ्नै आफ्नै कथा छ, त्यो भकानो फुटेर आउँछ त्यो कथाहरू सुन्दाखेरि, किनभने एन्जिलाको माध्यमबाट हामीले त्यो कथा देखाउन खोज्यौँ, तर ती त्यस्ता कथाहरू दर्जनौँ बहिनीहरूको कथा छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले टिकट काटेर आएर हेरिदिनु भएको छ। यो एउटा खेलाडीको जीवनमा अगाडि बढ्नको लागि तपाईँहरूको ठुलो कन्ट्रिब्युसन हुँदैछ। तपाईँहरूलाई थाहा छ थाहा छैन, तपाईँहरूलाई मैले धेरै रुवाएँ, मैले गेस्ट लिएर आएको छु सरप्राइज तपाईँहरूको लागि है। अब चाहिँ म रुवाएँ, अब म हँसाउँछु भनेपछि तपाईँले गेस गरिसक्नुभयो। उसो भए प्रियङ्का कार्की मेरो छोरी भन्ने। अब पक्कै पनि बुद्धि तामाङ सर्वप्रिय, सबैको प्रिय, 000 हेटर्स भएको एक मात्र। अनि मान्छे पनि त्यत्तिकै सरल, मान्छे पनि त्यत्तिकै चाहिँ नै। अब
एउटा बोलाइहाल्नु पर्यो त। सबैलाई नमस्कार। चलचित्र हेर्नुभयो तपाईँहरूले, एकदम जे जे कुरा सुन्नुपर्ने हो हाम्रो डिरेक्टर साहबको सुन्नुभयो। हाम्रो विज्ञापन भन्ने तपाईँहरू हो। फेसबुकमा राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला। धन्यवाद।
एकदम राम्रो, दामी दामी
दामी छ, दामी, धेरै राम्रो,
एकदम राम्रो, एकदम राम्रो,
दामी छ, दामी,
धेरै राम्रो। यो मुभी चाहिँ हेर्नै पर्ने छ है, एकदम
एकदम धेरै।
कतिको इमोसनल हुनुभयो? अझै रुन आँटिरहेको
अलिअलि रुइरहेछ। एकदम
दामी छ फिल्म, दामी।
कस्तो लाग्यो?
बेस्ट बेस्ट बेस्ट,
बवाल बवाल।
कस्तो लाग्यो?
एकदम बेस्ट, राम्रो लाग्यो, एकदम राम्रो,
कस्तो लाग्यो?
एकदम
एकदम दामी लाग्यो। यहाँ रोएर यहाँ पनि यस्तो
राम्रो, सुपर हिट। जो सङ्घर्ष अनि त्यसपछि जस उहाँले गरेको त्यो भूमिका होइन, मेन भनेको एउटा सपोर्टिङ चाहिँ हुने व्यक्ति चाहिँ एकदम जरुरी छ, जुन चाहिँ आमा थियो, आमाको रोलबाट होइन। अरू सङ्घर्ष त्यस्तै हो, सबै राम्रो। गाउँघरको त एकदमै अनेस्टली सबै भावुक त त्यो अब सबैजना अब गाउँघरमै एउटा हुर्केको कारणले म आफू पनि एउटा गाउँघरमै हुर्केको होइन, त्यही कारणले अब मलाई एकदमै जस मन छुयो, एकदम राम्रो लाग्यो। ठिक छ, अब जस भनौँ न, अब
हामीलाई छोडेर गयो,
अब एकदम राम्रो थियो।
एकदमै राम्रो, मन छुने नै लाग्यो, एकदमै साह्रै नै अति भयो।
के कुराले चाहिँ मन छुँदो रहेछ यो चलचित्रले?
त्यो त खै मलाई पनि भन्न आएन, राम्रो चाहिँ राम्रो लाग्यो मलाई।
राम्रो छ, एकदमै राम्रो छ, एकदम है, धेरै रुइयो।
एकदम राम्रो छ, अगाडि
राम्रो, एकदम बब्बाल छ, बब्बाल। आगो आगो आगो
आगो भन्छ नि। कस्तो लाग्यो?
दामी,
एकदमै खतरनाक।
एकदम
दामी, दामी दामी दामी।
धेरै राम्रो,
अन्जिला
दामी लाग्यो, सब ठिक लाग्यो। भोलि पनि आउने, फेरि फर्केर हेर्नुलाई।
हजुर, एकदमै इन्सपाइरिङ लाग्यो। अहिलेको जति पनि युथहरू हुन्छ नि, उनीहरूले चाहिँ जसरी भए पनि हेर्नुपर्छ। हामी युथहरू चाहिँ हामीले जिन्दगीमा केही गर्न सकेनौँ भनेर हटबडाइरहेको हुन्छ नि, त्यही भएर एटलिस्ट यो अन्जिला मुभी चाहिँ हेऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ इन्सपायर हुन्छ। अनि यदि तपाईँहरूले अन्जिला मुभी मिस गर्नुभयो भने चाहिँ जिन्दगीमा सबैभन्दा एउटा इम्पोर्टेन्ट मुभी चाहिँ तपाईँहरूले मिस गर्नुभयो भनेर सोच्दा हुन्छ। एकदमै इन्सपाइरिङ छ, हेर्नु होला सबैजनाले।
एकदम दामी, एकदम दामी, सबैजना आइदिनु होला। हामी त रोएर यहाँ आँखा सुनिरहेको छ नि त, त्यही भएर लाज लाग्यो। साँच्चीकै सबै स्टोरी एकदमै राम्रो छ, बबाल छ। ए अफकोर्स हामी त केटी मान्छे हो, अब आमाकै मायाले गर्दाखेरि हामीलाई चाहिँ एकदम भावुक।
मदरकै लभले चाहिँ एकदम
धेरै राम्रो छ।
धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो? को मन पर्यो फिल्ममा?
अन्जिला।
हो, कस्तो लाग्यो?
अन्जिला मन पर्यो। एकदम राम्रो छ।
एकदम राम्रो छ। अन्जिला
एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो छ।
एकदम खतरा यो पर्फर्मेन्स। म त
बेस्ट फिल्म थियो होइन। अब जस्तो लाइफमा स्ट्रगल आयो भने नेभर गिभ अप।
मोबाइल छ है, दामी छ सृजना दिदी सब
कस्तो लाग्यो आमा?
एकदम राम्रो छ।
भावुक हुनुभयो फिल्म हेर्दा?
राम्रो छ एकदम बबाल राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ। ल यार, एकदम राम्रो छ है। जोस एकदम मोटिभेसन इन्करेज गर्ने खालको छ सबै। प्रायः जसो चाहिँ होइन, भनौँ न यस्तै खालका चाहिँ परेका मान्छेहरूलाई चाहिँ यसले धेरै मोटिभेट गरेको छ। Thank you है, राम्रो छ।
एकदम ठिक छ फिल्म, एकदम राम्रो छ। एकदम म एकदम इमोसनल छु। तर यो फिल्मले चाहिँ के देखाएको छ भने, एउटा देखाएको भन्दा नि म आफै के भन्न चाहन्छु भने दुईवटा अब जस्तै स्टेप मदर र स्टेप फादर चाहिँ कसैको नहोस् होइन, जुन त्यो कारणले गर्दाखेरि बालबच्चामा चाहिँ अलिकति असर पर्छ होइन, त्यो चाहिँ अलिकति एकदम सन्देशमूलक चाहिँ देखाउनु भएको छ यो फिल्मबाट चाहिँ। त्यसमा चाहिँ म एकदम प्रभावित छु। धन्यवाद।
Thank you. कस्तो लाग्यो हजुरलाई?
हाई, धेरै नै राम्रो लाग्यो राइट। अब एउटा गाउँबाट आउनुभएको मान्छे होइन, सहरमा सङ्घर्ष भनेको सेम टु सेम होइन, जुन सङ्घर्ष मैले गरेर आएको थिएँ नि सेम अन्जिला दिदीको सेम नै छ। एउटा के भयो भने अन्जिला दिदी ठाउँमा पुग्नुभयो। अब हामी छोरी मान्छे चाहिँ के हुन्छ भने यसले यो भन्यो, त्यसले त्यो भन्यो, त्यसले त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति हुन्छ नि त ब्याकमा परेर चाहिँ हामी जस्तो भयो। तर अन्जिला दिदी चाहिँ धेरै नै प्राउड गर्छु। यस्तै नै अरू पनि केटीहरू यस्तै नै बन्यो भने चाहिँ धेरै नै प्राउड हुन्छ।
के कुराले चाहिँ भावुक बनायो?
मलाई कसरी बनाउने, जुन अन्जिला दिदीको गाउँ, जुन दिदीको सहर थियो नि, मेरो आमाले पनि मलाई नै त्यसरी नै भगाउनु भएको थियो। मर्निङको सिमसिमे 6 बजेको गाडी लाग्थ्यो, एउटा मात्र गाडी लाग्थ्यो। अनि गाउँबाट काठमाडौँ आउन जम्मा 250 रुपियाँ लाग्थ्यो। त्यतिखेर मलाई पनि मेरो बाउले बिहे गर्छु भन्दाखेरि भगाउनु भएको आमाको त्यो चाहिँ एकदमै धेरै याद आयो। त्यही भएर।
के बन्ने सपना बोकेर काठमाडौँ छिर्नु भएको, भगाउनु भएको थियो आमाले?
त्यस्तो धेरै सपना त थिएन, तर पनि मेरो आमालाई चाहिँ एउटा घर हुन्छ नि, जुन मेरो बाउहरूले मेरो आफन्तहरूले जुन मलाई त्यो टर्चर दिनुभएको थियो नि, त्यो कुराले चाहिँ मेरो आमालाई चाहिँ हाईमा पुऱ्याउँछु भन्ने अहिले पनि गरिरहेको छु। अब लेभल थोरै हाफमा पुगेको छु, अब फुलमा पुग्न चाहिँ 2-3 वर्षमा चाहिँ म फुलमा पुग्छु होला। 14 इयर्समा। या 22। या
यहाँ कोसँग बस्नुहुन्छ अहिले, कसरी आफ्नो जीविका यापन गर्नुहुन्छ त्यो पनि सुनाउनु।
म एक्लै नै छु अहिले त।
के काम गर्नुहुन्छ?
म सब्रिना होटेलमा डिस बारटेन्डर। या।
के छ त सपना, के बन्न चाहनुहुन्छ?
मलाई बन्नु त केही नै छैन, तर पनि मेरो आमालाई चाहिँ एउटा घर बनाएर हुन्छ नि, त्यो छतमा राखेर चाहिँ यति धेरै हेर्न मन छ, त्यति नै हो।
घरमा मम्मीले अहिले कस्तो दुःख कस्तो सामना गर्नुभएको छ, कुरा हुन्छ?
अलिअलि कहिलेकाहीँ हुन्छ।
के भन्न चाहनुहुन्छ मम्मीलाई अहिले यहाँबाट
चाहिँ के भन्न चाहनुहुन्छ?
मम्मी भन्दा नि मैले चाहिँ आमा नै भन्थेँ। आमा एक दुई वर्ष अझै म सङ्घर्ष गरेर हजुरलाई जुन अरूले भनिरहेको छ त्यसमा चाहिँ म प्राउड गर्ने एउटा ठाउँ चाहिँ दिन्छु भन्न चाहन्छु।
हस्, thank you so much.
प्रायः जस्तो सबै दर्शकले थाहा पाइसक्नु भएको छ। अनि मेरो यो मेरो नानी अनि ऊ छोरी अब सबैले चिन्नुहुन्छ, धेरै दर्शकले चिन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पनि वास्तविक घटनालाई आधारितै लिएर मैले सिरियल बनाएको थिएँ। अनि यो फिल्ममा कुनै दिन दर्शकको यसै गरी माया र हजुरहरू जस्तो ठुलो मान्छेको एउटा साथ र सपोर्ट पाएँ भने यही हलमा यसै गरी यो फिल्म ल्याउने एकदमै ठुलो इच्छा छ। सिरियल चाहिँ मैले धेरै बनाएँ, दर्जनौँ छ मेरो सिरियल। अनि म आफ्नै सङ्घर्ष, अनि म एउटा लेखा पढाइ नभएको मान्छे भए पनि दर्शकले धेरै माया गरिदिनुहुन्छ। टिकटकमा पनि करोडौँले माया गर्नुहुन्छ मलाई, अनि युट्युबमा पनि धेरैले माया गर्नुभएको छ। अनि यो फिल्म चाहिँ धेरैजना मिडियाहरू हुनुहुन्छ है, मैले आफ्नै टिकटकबाट पनि बोलेर हालेको थिएँ र सबैजनाले यसरी टिकटकमा काटी काटी हालेर मैले त लगभग घरमै कथा बुझिएला जस्तो भएको थियो कि, त्यसरी कथा बुझ्ने गरी हजुरहरूले चाहिँ काटेर हालिदिनु भयो भने
अरू आएर के हेर्ने होइन। अनि उहाँहरूले जुन यति धेरै लगानी गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन, त्यही कारणले गर्दाखेरि हजुरहरूले थोरै समय निकालेर हलमै आएर हेरिदिनु होला। यो एकजना छोरी चेलीको मात्रै होइन, यो कैयौँ छोरी चेलीको चाहिँ पीडाहरू समेटिएको छ यहाँ। हामी जस्तो छोरी मान्छेको पनि पीडा समेटिएको छ। अनि हजुरहरूले हेरिदिनु भयो भने थोरै भए पनि हौसला मिल्छ। र भोलि त्यस्तै अरू कुनै यो फुटबलको कथा थियो भने होइन, विभिन्न फेरि अरू कुनै कथा पनि यसै गरी त ल्याउन सक्नुहुन्छ नि त होइन, सबैको सामु ल्याउन सक्नुहुन्छ। अनि हजुरहरूले यति राम्रो कथाहरू निर्माण गर्नुभयो, एकदमै धेरै धन्यवाद हजुरहरूको होल टिम। अनि हाम्रो हजुरहरू जति पनि यो टिम मिलेर गर्नुभएको छ, यहाँहरू सबैजनाको काम एकदमै उत्कृष्ट छ। अब हामी आफै एक्टिङ गर्छौँ दिनै पछि, फेरि पनि धेरै रोएँ सुरुदेखि लास्टसम्म, मलाई चाहिँ धेरै रुवायो। साथमा मेरो पनि जीवन कहानी त्यस्तै, फेरि छोरी पनि साथमा। अनि त्यस्तो चाहिँ कुनै पनि बाबाहरूले पनि नगर्नु भए होइन, आफ्नो छोराछोरीलाई माया गर्नु भए चाहिँ धेरै कुरा हुन्थ्यो।